महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं
वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे शम्भो। नमः पार्वतीपतये हर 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 महा। श्री विघ्ननाथ गणेश भगवान को, श्री कार्तिकेय जी महाराज को। नमः पार्वतीपतये हर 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 महादेव शम्भो। नमः सर्वेतार्थाय जगदाधार हेतवे साक्षाङ्गुल्यं प्रणामस्ते प्रयत्नशय सङ्गे कल्याण गुणां पद्मावनालयं भगवतीं श्रीं देवीं नित्यानपायं निर्वद्यां देवदेव महिषीं अखिल जगन्नाथरमस्मन्मातरमया भवे भवेता भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्तं न यथा प्रभो। संसारे सागरे मग्नं दीनं मां करुणानिधे।
गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
यो दिपबत्ती बाल्नाले आफ्नो शरीर बराबरको बत्ती बाल्नाले सबै पापहरू भस्म हुँदछन् र भगवान श्री शिवजीको दिव्य कृपाको दृष्टि प्राप्ति हुँदछ। र यो दीपबत्ती विशेष गरेर 1100 लक्षबत्ती जब गरिन्छ त्यतिखेर चाहिँ बाल्ने गरिन्छ, महाबत्ती बाल्ने गरिन्छ। यसरी दीपबत्ती भगवान श्री शिवजीलाई खुसी तुल्याउनको लागि भने छ। दीपबत्ती भनेको अत्यन्त ठुलो महत्त्व कुरा हो। लक्षबत्ती त अब अचाल दाइ र भाउजू त्यहाँ जानुहोला। ॐ मा शिरो भव बिड्वाङ्ग आसुर्भव वार्यवन्न पृथुर्भव सुखदसमग्नेः पुरी। भव बिड्वाङ्ग आसुर्भव वार्यवन्न पृथुर्भव सुखदसमग्नेः पुरी खवाहड। ल अब त्यसपछि करपात्रको जल लिएर सङ्कल्प लिनुहोस्। त्यो थालीलाई छुनुहोस्, करपात्रको जल एउटा कुशको टुक्रा लिएर। श्री कृष्ण दक्षिण दिग्भागे श्री ऋषिकेश भगवता दक्षिण दिग्भागे श्री भैरव मन्दिर दक्षिण दिग्भागे गृह स्वकीय सर्वसम देवता भगवत भागवताचार्य सनतो यह पुण्य भुवाओ षष्ठी संवत्सर कालोक्त नाम संवत्सरे श्री सकल बन्धु बान्धव सहितं सकल कुल कुटुम्ब सहितं अद्य विशेषतः मम भन्नु होला है त। मम इह जन्मनि सङ्कटोद्धार पूर्वक हरि ओम तत्सत् नमः। ल कुशको टुक्रा भयो त्यही थालीमा राखिदिनुहोस्। ल भयो। अब त्यसपछि फेरि फुल लिएर हरिणे नमः। ओम भूर्भुवः स्वः श्री देहवर्तिकायै नमो नमः। श्री साम्ब शिवाय च नमो नमः। ध्यानार्थे आसनार्थे पुष्पाणि निवेदयामि नमस्करोमि। ते भोगैः पर्यति बाहुं जायाहेति परिपातमान हस्तनिवेश वैदान् विद्वान् पुमा पुमागुंसं परिपात विश्वतः नाना परिमन्त्रं निवेदयामि नमस्करोमि। देहवर्तिकायै नमो नमः। ल ओम भूर्भुवः स्वः श्री देहवर्तिकायै नमो नमः। तथा लोकान् कल्पयन् गोविन्द तुभ्यमेव समर्पितं गृहाण समुखवत्वा प्रसीद परमेश्वर। ओम भूर्भुवः स्वः श्री देहवर्तिकायै नमः। संध्यानाय संसवानाय समुदानाय सपानाय स्व मध्यमदेवादिमासुन्दरं निवेदयामि नमस्करोमि।
ओम पुगीफलमादिव्यं नागवल्लिरयुतं एलादि चूर्णसंयुक्तं ताम्बूलं प्रतिक्रियतां नैवेद्यान्ते मुखवासनार्थे ताम्बूलं निवेदयामि नमः। साम्ब सदाशिव भगवानको थोरै जल घुमाइदिनुहोस्। अनेन देह प्रज्वलन देहवर्तिका प्रज्वलन कर्मणा श्री भवानी शंकरः प्रियतां नमः। ल अब ध्वंसीभूत महावर्तीलाई पनि जलाइदिनु होला। अब सुखदस्तमग्नेः पुरीखवाहन। ल अब कर्मपात्रको जल एउटा कुसुटुको लिएर सङ्कल्प। हरि ओम तत्सत्। लालमणि नाम शर्माहम धर्मपत्नी सपत्नी चन्द्रकला नाम देवी सहितं सकल परिवारितं सकल बन्धुगण सहितं सकल कुलकुटुम्ब सहितम् अद्य विशेषतः स्वदिने करिष्यमाणस्य अस्मत् सुपुत्रस्य हरिप्रसाद नाम ओम भूर्भुवः श्री महावर्तिकाय नमो नमः। गन्धान् लेपनम् अलङ्कार दक्षता निवेदयामि। जल जलासन राजा निवेदयामि। दूब चढाइदिनुहोस्, जौतुक चढाइदिनुहोस्, बेलपत्र चढाइदिनुहोस्। दुनामा है बेलपत्राणि दुर्वाङ्कुराणि निवेदयामि। नमस्करोमि। ल अब त्यो ओम अखण्ड ऋतुफलम इदं फलमया देव स्थापितं वृतस्तवतेन मे सबलाभाप्तिर्भवे जन्मनि जन्मनि अखण्ड ऋतुफलं निवेदयामि। नमस्कार। चन्द्रमा मनसौ जा चक्षुः सूर्यो घण्टीशङ्ख वादन गरिदिनु होला। चन्द्र मनसौ जा
ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा
ओम भूर्भुवः स्वः श्री महावर्तिकाय नमो नमः। नैवेद्य पनि अर्पण गरिदिइहाल्नुहोस् है, यसो हातलाई शुद्ध बनाएर महावर्तिकाय नमो नमः। र ओम ज्वाला मार्गिने नमः रत्नेश्वर्यै नमो नमः। आरतीमा राखेर त्यो पाला धुपको पालालाई बाहिर राखिदिनुहोस्।
गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
भगवानको, श्री महामृत्युञ्जय भगवानको, श्री आदित्य नवग्रह देवताहरूको, श्री लक्ष्मीनारायण भगवानको, श्री सत्य सनातन वैदिक हिन्दू धर्मको, श्री राष्ट्रिय पशुपतिनाथ भगवानको, श्री गौर अवतार भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री ऋषिकेश भगवानको, श्री शुक्ली गण्डकी मैयाको, श्री सिद्ध बाबा धामको, श्री भैरव बाबाको, श्री माई माताको, श्री गणेश्वर भगवानको, आजको दिव्य आनन्दको, श्री कौण्डिन्य गोत्रका समस्त कुलपितृहरूको नमः पार्वती पतये हर हर महादेव शम्भो। भोग दिनुहोला सबैले यसरी निहुराएर। त्वं भवेव विधा भक्ति पादयो सवजायते तदा कुरुष्व देवेश नाथस्त्वं न यथा प्रभो। संसारे सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह विजिताङ्गं मामोद्धर भवार्णव।
श्री सिद्धिविनायक नमो नमः।
ल अब
अष्टविनायक नमो नमः।
ल है ल
गणपति बाप्पा मोरया।
ल भयो, उठाएर यसो उठाइदिनुहोस्। ल अब अरू अरू हजुरले सबैले आफूले मात्रै ताप्ने, भगवान्लाई पर्दैन है। भगवान्लाई हामीले तपाइसक्नुभयो, उहाँले फेरि तपाउँदाखेरि अशुद्ध हुन्छ। आफूले तापिसके त्यसपछि अरू ती कर्मपात्र बनाएका भाँडाहरू पनि फेरि आज सेलाएर ती माझेर शुद्ध बनाएर राख्नुपर्दछ। अनि भैमा चढाएका जुन पाक
नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ जय लक्ष्मी माता।
मुद्रा
कफी राख्ने भाँडो किचनमा होला, लिएर आउँछ है।
अनि सबैलाई जो जो सम्भव हुनुहुन्छ सबैले चाहिँ आफ्नो कुशल लिएर सङ्कल्प लिनु होला। ठाउँ परिवेशले गर्दाखेरि यहाँ बस्न अथवा पूजामा सँगै बसेर पूजा गर्न अलि असम्भव भएको छ। ठाउँ परिवेशले गर्दा। हरि ओम तत्सत। ओम विष्णु, ओम विष्णु, ओम विष्णु। अब सबैले एकाग्र आफ्नो मनलाई एकत्रित पारेर भगवानमा लिएर आएर आफ्नो हृदयमा भगवानलाई धारण गरेर अनि भगवानको स्वरूपलाई चिन्तन गरेर आज कर्ताहरू सम्पूर्णले जुन मनोकामनाले यो महा लक्ष्यवर्ती आदि कर्म हुन गइरहेको छ, वास्तुपुरुष आदि पूजन आदि कर्म हुन गइरहेको छ, हाम्रो हरिप्रसाद नाम बटुकको ठुलो बनाइन बेलाको संस्कार जुन व्रतबन्ध भनिन्छ, व्रतबन्ध कर्म हुन गइरहेको छ। अनि 7 सरे, 9 सरे, 11 सरे, लाख लाख लक्ष्यवर्तीका दीप प्रज्वलन आदि कर्म हुन गइरहेको छ। यो गृह निर्माण कालमा धेरै प्रकारका वृक्षहरूलाई खनेर हामीले फालिन्छ अनि खनिन्छ। त्यतिखेर खन्ने क्रममा, फाल्ने क्रममा, ढुवानी क्रममा अनि काठहरू काटेर श्री भगवान नारायण प्रीत्यर्थम श्री सप्तसूत्रान्विताः, नवसूत्रान्विताः, एकादश सूत्रान्विताः लक्षवर्तिका दीपदानादि कर्म एवं च जीववर्ती, गृहवर्ती, महावर्तिका दीपदानादि कर्म, तदङ्गत्वेन दीपकलश गणेश पूजनादि कर्म, पुरुष पूजनादि कर्म, श्री इन्द्रासप्तमातृकानां पूजनादि कर्म, श्री गौरी अष्टमातृकानां पूजनादि कर्म, श्री श्रिया सप्तमातृकानां पूजनादि कर्म, तदन्ते श्री रमा सहित नारायण संकल्प सिद्धिरस्तु। एउटा दुनामा त्यहाँबाट अर्घ निकाल्नुहोस् अनि अर्को एउटा खाली दुना अगाडि राखेर त्यही खाली दुनामा अर्घ भगवान श्री जगतका साक्षी भएका त्यस्ता सूर्यदेवलाई चाहिँ अर्घ दान गर्नुहोस्। ल, एउटा दुना अगाडि राखेर। जगतपते अर्घं दिवाकर पूर्वासाय नमः। जगत्साक्षिणे श्री सूर्यनारायण शङ्करात्मने ध्येयं सदा सर्वसंकल्पं नारायण विश्वाः केवलवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मकुटधरशङ्खचक्राः। अनि भगवानको परिक्रमा गरेछु भन्ने भाव लिएर यसो दायाँतिर घुमेर बस्नु। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ल, अब त्यो अर्घ दिएको जललाई आँखामा लगाउनु। ओम तत्त्वाचामि ब्रह्मणा मानसा मानवैः मानव वर्णे आयुः प्रमोति। ओम भूर्भुवः स्वः श्री गणदेवताभ्यो नमो नमः। ध्यायामि ध्यानार्थे आसनार्थे पुष्पाणि पूजयामि नमस्करोमि। त्यही पत्नीमा राखिदिनुहोस्। अब गणपति गौरी षोडश मातृकालाई सम्झेर ओम गौरी पद्मासनी मेधा सावित्री विजया जया देवसेना स्वाहा कामरो लोकमातर देवता तुष्टिरात्मा देवता गणेशेन पिता इति वरदा भवपारय। ओम भूर्भुवः स्वः श्री गौरी मातृकाभ्यो नमो नमः। ध्यानार्थे आसनेन्द्रः। ओम भूर्भुवः स्वः श्री इन्द्रादेवताभ्यो नमो नमः। ध्यायामि ध्यानार्थे आसनार्थे पुष्पाणि पूजयामि नमस्करोमि। राखिदिनुहोस्। अब यो मण्डपमा रहेका समस्त ब्रह्मादि देवताहरू, ब्रह्म विष्णु रुद्र आदि देवताहरू, यक्ष गन्धर्व अप्सरा किन्नरहरू सम्पूर्ण देवदेवतालाई सम्झेर ध्यान गर्नुहुन्छ। ओम देवी जगन्नाथ हरि प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी। ध्यानार्थे आसनार्थे पुष्पाणि विधयामि नमस्करोमि। त्यही राखिदिनुहोस्। एउटा कुचुटुको राखिदिनुहोस्। आसनार्थे पुष्पग्रहणि विधयामि। देवाय हविषा विधेम। यज्ञोपवीतस्य ब्रह्मणे नमः, फलस्य वनस्पतये नमः, वस्त्रस्य बृहस्पतये नमो नमः। करपत्र जल एउटा कुशो टुक्रो लिएर सङ्कल्प लिनुहोला। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम। पुत्री नेत्रमाया चेतना हरिप्रसाद हम कुमारी नामी कन्या पुत्र सहित हम सकल परिवार हम एवं ईश्वर यादव डालकुमारी दुर्लभ यमकुमारी मध्यम भ्राता हिमलाल खिमा भोजराज यशोदा पौध योगमाया दुर्गा दत्त तुलसीराम मोतीकला कंचन भ्राता टेकलाल दुर्गा दुर्गा प्रसाद देविका ज्ञानेश्वर गणेश भ्राता सुनानु तुलसा यामनी।
ॐ ब्रह्मन् ब्राह्मण ब्रह्मवर्चसे जायतां महाराष्ट्रे राजन्यः तिलकं ललाटपटले श्री परिवेष्टितो विजयते गोपालचूडामणि। तरुणीकराग्रपिगला कल्पप्रसूना वस्तु प्रस्तुतवेणुना।
मैले हजुरलाई सोधेँ है।
दुर्वाङ्कुराणि काण्डात् काण्डात् प्ररोहन्ते प्रभापुरुषोत्परीयमानो दुर्विप्रतं सहस्रेण शतेन च लाजा लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय एषां निवरस्याम। हृदयस्थो जनार्दनादार्दं समर्पयामि। सिन्दूरमञ्जले चरयतु। ॐ ऐरिव भोगैः प्रजयति बाहुञ्जाया हेतिं परिबाधमान हस्तग्नो विश्वा वैराणि विद्वान् पुमान् कुमारं सम्परिपात विश्वदा नाना परिमलद्रव्याणि समर्पयामि। स्वस्ति श्रीमन्महागणाधिपतये नमो नमः। सिन्दूरभानुवती चढाइदिनु। सिन्धोरिव प्रार्थने सुकरासु वातप्रमियापतयन्ति वाह ऋतसदारगो नवादी काष्ठाबिन्दं दुर्भिः पिण्डमानः सिन्दूरं सुवर्णं रक्तं सौभाग्यं सुवर्धनं शुभदं कामदं चैव सिन्दूरं प्रतिगतं बलमस्तु ते च यज्ञोपवीतं समर्पयामि। वस्त्रोपवस्त्रं मा जीवा सुवासाः परिवीत आकाशवस्त्रेण भवति जायमाना तन्तीरासा कवयनन्ति सद्यो मनसा देवन्त भस्मं समर्पयामि। विशेष अर्घ।
ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्यरक्षक भक्तानां भयङ्कर्ता त्राता भवार्णव दैमातुर्कृपा सिन्धो शर्मा दुर्गजप्रभो वरदस्तं वरं देहि वाञ्छितां वाञ्छितार्थना। अनेन सफलार्घेण फलदस्तु सदा मम विशेषर्घ्यं समर्पयामि। ल, यसो जलले निकालेर यसो गणेशलाई लगाइदिनु। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। ओम अग्न आयाय वीतये गृणानो हव्यदातये देवता तस्य बर्हिः। ओम सन्नो देवी रविष्ठय आपो भवन्तु पीतये संयोरविस्रवन्तु नः। ओम केतुं क्रीणन्न केतवे पेशो मध्यापेशसे समुत्तरी विरददादा किङ्कितवे नमः। ओम श्री चतुर्वेदेभ्यो नमो नमः। पादयोः पादे अनि तिमी रोटी ल्याउ त। हजुर भन्नुहुन्छ है।
अहं अद्य लक्षवर्षिका दीपदान कर्मणः वास्तुपुरुष पूजनादि कर्मणः हरिप्रसाद देवी प्रीत्यर्थं प्रसन्नार्थं च दुर्गा पूजनम् अहं करिष्ये। करे त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्माद्युतिमास्य पाद दुर्गादेव्यै नमो नमः। समर्पयामि। पञ्चामृत स्नानं समर्पयामि। शुद्धोदक स्नान निवेदयामि। नमस्करोमि श्री महाकाली महालक्ष्मी मातृस्वरूपाय गुणात्मिकाय दुर्गादेव्यै नमो नमः। एउटा फुल लगाइनु। सुवासा परिवेतागा सहस्रेय गौरीजायमाना। अब भगवतीलाई चन्दन लगाइदिनुहोला।
तल, तल थाप्ने।
गन्धर्व अगण स्वामी स्वामी सोमो
सोमस्य राज्ञो वरुणो विद्वान्।
यही हो नि। अब हजुरले यता पूर्व दिशा यहाँ
यो उसो चाहिँ के अरे कति बहिनी हो जम्मैले बाँड्ने त्यहाँको दक्षिणा अब थालोहरू ल भयो, अब हजुरले मिलाएर छिटो काट्नु बाबु जाडो भएर आएको थियो।
तिनतिर काटियो।
अब त्यसैमा चाहिँ त्यही राख्नु।
अब
सल उडाइदिने हो र।
केही रङको सुरक्षा गर्नु।
हरि जल लाभा अर्पण गरिदिन जन्म पाप संहारं बेलपत्रं तवार्पणं बेलपत्राणि निवेदयामि। नमस्करोमि। ओम भूर्भुवः श्री महाकाली महालक्ष्मी मातृस्वरूपाय त्रिगुणात्मिकाय दुर्गा देवी। ल अब धूपबत्ती गर्नु होला देवीलाई। त्यहाँ बत्ती र धूप हजुरतिर लिएछु।
शरीर पनि हो। ज्यानतिर, ज्यानतिर। हो, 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 ल, ल, ल। एउटा उतिर लाने, एउटा उतिर लाने।
एउटा भ्याए तँलाई हेर त बाबु।
हेलो, हेलो।
अब भगवान भगवती एउटा दक्षिणा राख्नु होला। हरि ओम श्री राम। कपालको पोकोलाई एक खण्ड वाचं मे तर्पयेत, प्राणं मे तर्पयेत, चक्षुर्मे तर्पयेत, श्रोत्रं मे तर्पयेत, आत्मानं मे तर्पयेत, भूतं मे तर्पयेत, पशुं मे तर्पयेत, गणां मे तर्पयेत, गणामेम विद्रिकन्ना गए। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्य पुरुषसिद्धिरस्तु। अद्य कौण्डिन्यगोत्रोत्पन्नोऽहं हरिप्रसाद नाम शर्माहं बटुकोऽहं सकलपरिवारितोऽहम्। अद्य मम है मम हरिप्रसाद नाम्ना अस्य कुमारस्य तत्कृतं कामाचार कामपाल कामभक्षादि जनित प्रत्यवाय दोषोपनोदनार्थं कर्तव्य। अब त्यसपछि फेरि विनियोग। मेदण्ड परापताद महायसाधिपुण्यं नमः राधे आयुगे ब्रह्मणे ब्रह्मवर्चसाय। अब
यताकोलाई यता गर्ने, यसरी सूर्यलाई हेर्ने है। यसरी हेर त, पहिला बाहर सूर्यलाई हेर माथि, सूर्यलाई हेर है। ओम तत्सुदेव
दिवेव प्रतापं भगवान् श्याम प्रताश्रम भूयसा सरदा सदा। धारिणे नारायण संग्रामे भुवनभास्कराय नमः। ध्यान मन्त्राणां निवेदयामि, नमस्करोमि। बोले श्री जगन्नाथ भगवान को।
फेरि विनियोग ल्याऊ। ओम मम व्रत इति मन्त्रस्य प्रजापति छन्द बृहस्पति देवता हृदयालम्बने विनियोगः।
नमः। ओम सोमाय स्वाहा। इदं सोमाय नमः। ओम भूस्वाय नमः नमः। ओम भुवस्वाय वायवे नमः। ल अब चाहिँ आचार्यद्वारा कुमारलाई चाहिँ उपदेश गर्नु पर्यो। अब कुमारले अथवा आफ्नो ब्राह्मण बटुकले चाहिँ मान्नुपर्ने कुराहरू के के छ त? आचार्यले के सबैभन्दा महत्त्वपूर्ण कुरा बताउनु पर्दछ, सिकाउनु पर्दछ भन्ने कुराको आएको छ। अब हजुरले भन्ने है त, आचार्य कुमार आचार्य ब्रह्मचर्य के भन्न उनलाई है।
अब ब्रह्मचर्य भनेको बाबु ब्रह्मचर्यमा रहनु है भनेको है। बाबुले प्रतिज्ञा गर, असानी रहन्छु म चाहिँ आफ्नो बुद्धि बढाउनको लागि, आफ्नो तेज बढाउनको लागि, आफ्नो ऐश्वर्य बढाउनको लागि, आफ्नो शक्ति बढाउनको लागि म चाहिँ ब्रह्मचर्य धर्मलाई चाहिँ पालन गर्दछु भनेको है। ल हजुरले अब अल्पो असानम अस्नानी भनेको ठिक्क आफ्नो शरीरलाई जति चाहिन्छ त्यति मात्रै भोजन गर्नुपर्दछ बाबु भनेर सिकाएको। अर्थात् धेरै भोजन गरियो भने रोग लाग्दछ, आलस्य आउँदछ, विद्या प्राप्ति गर्नमा चाहिँ फेरि विघ्न बाधा हुँदछ। त्यसले गर्दाखेरि चाहिँ भोजन ठिक्क गर्नु पर्यो है। गर्न सकिन्छ भने सहयोग गर्ने, कसैलाई मिठो बोलिदिएर खुसी मिल्दछ भने मिठो बोल्ने, कसैसँग नझर्किने, कसैसँग क्रोध नगर्ने, त्यस्ता किसिमका चाहिँ कर्तव्यहरू कर्महरू गर्नुपर्दछ। जुन कर्मले चाहिँ तिमीलाई चाहिँ सबैको नजरमा चाहिँ राम्रो तुल्याउँदछ, सबैले तिमीलाई मान्दछन्, तिमी मान्ने गुन्ने हुँदछौ भनेर यसरी गुरुजीले तिमीलाई सिकाउँछ है। यहाँ पनि छोड्नु है। अनि यसरी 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 जप्दै जप्दै अब यहाँ आइपुगिन्छ नि जब, अनि यसरी यसलाई चाहिँ यस्तो गरेर यो अर्को हात हुन्छ यहाँ है, यसरी यसरी जप्दै यहाँ राख्ने, फेरि यस्तो हाल्ने। अब यहाँ पुरा यहाँ आइन्छ नि, यहाँ फेरि यसलाई घुमाएर
गायत्री मन्त्रदानको सम्पूर्ण त्यहाँ दाइहरूले घन्टा बजाइदिनु होला। यथा नाम प्रवर।
प्रवर थाहा हजुरलाई कौडिन्य गोत्र कति प्रवर हुन्छ? प्रवर थाहा हजुरलाई?
भो अग्ने वैश्वानर त्वां अहम् अभिवादये।
यहाँ छन् क्या?
ल। यथा नाम प्रवरान्वितोऽहम् हरिप्रसाद नाम शर्माहम्। भो वरुण त्वाम् अभिवादये। ल भयो। फेरि फेरि सूर्य भगवान्लाई सम्झेर है। ल फेरि कौण्डिन्य गोत्र यथा नाम प्रवरान्वितोऽहम् हरिप्रसाद नाम शर्माहम्।
नारियलको रस होला नि जस्तै।
नारियलको रस त्यसले खान पूजा
केन काटी छिट्टो। मामा खोइ मामा।
अलि यता आउनु तर गर्नु होला। होइन निकालिदिन्छ मान्छे।
ओम भवती भिक्षां मे देहि। ओम भवती भिक्षां मे देहि।
अलि चिच्याएर
भवती भिक्षां मे देहि।
भन्न।
ओम भवती भिक्षां मे देहि। ओम भवती भिक्षां मे।
तिनचोटि।
तिनचोटि हो क्या? तिनचोटि यो फर्केर फेरि।
ॐ भवती भिक्षां मे देहि। ॐ भवती भिक्षां मे देहि। ॐ भवती भिक्षां मे देहि। ॐ भवती भिक्षां मे देहि।
गुरुलाई सोध्न के अरे?
ॐ भवती भिक्षां मे देहि।
होइन, यहाँ।
ॐ भवती भिक्षां मे देहि। ॐ भवती भिक्षां मे देहि। ॐ भवती भिक्षां मे देहि।
त्यही गर्ने।
भज कृष्ण राम ब्रह्मा विष्णु महेश्वर भज कृष्ण राम।
अनि गएर आउने।
देव विष्णु नारायण शान्ति गौतम अमरनाथ। जय जय मालिका।
घृतं तीव्रं जुहोतन अग्नये जातस्वानरग्ने नमः। अग्निं प्रसन्न सम्बन्धे जातवेदहुतासनं सुवर्णमफलं समिद्धं श्रुतमुखं धर्मार्थं प्रार्थयतं समिद्धाच हुतासनं वैश्वानरतिरूप माया प्रापयितो भव। प्रसन्नो जन्मनि द्रव्य दक्षिणा हिरण्यगर्भ एउटा एउटा पैसा आएको विधेम। ओम अष्टपशुभ्यो नमः। अष्टकलश अष्टपशु ओम हे नमः। अभिषेचामि श्री श्री ब्रह्मणे ब्रह्म वर्चसाय। फेरि तिन लिनुहोस्। ओम
कोही तिनजना पठाइदिनु छोर माथि
ओम अनध्यायति मन्त्रस्था ऋषि अथर्वण ऋषि अष्ट सोम देवता समपर्पण कुमारी दन्त धावनी विनियोग। ओम अनध्याय सोम राजा यमागमत समय मुखं प्राक्ष्मे श्रावकभगे।
त्यस्ता रसिला।
गुरु एकचोटि बोल्नु त।
बोले भक्तवत्सल भगवानको।
कमर पनि छ, कमरलाई पनि पूजा। घन्टीलाई नि माथि घन्टी ओम लोकाङ्गकल्पयन्न अगरबत्ती सहित समर्पयामि। विष्णवे नमः, गरुडाय नमः, हंसाय नमः। देवता सविता पुनः तपसो पवित्रेण सतधारेण जोगिन धारेण सुवाका मधुक्षः सवा।
ल यहाँ भगवान्को राखेर भगवान्लाई प्रणाम गर्ने। ल।
क्रियालोपकृत किल्बिषाणाम् अत्यन्तं भीषणपूर्वक नैराज्य दीर्घायु पुष्टि धनधान्य समृद्ध्यार्थं अभिषेकं शुभ सम्पत् प्राप्त अखण्ड सौभाग्य वाप्त पीडा नभित्रार्थं विष्णु प्रीतिद्वारा सर्व पापक्षयपूर्वक दीर्घायु विपुल समृद्धि पुत्रपौत्र धनवच्चन समृद्धि दरिद्र लक्ष्मी कीर्ति लाभ शत्रु पराजय गदाजय सद अभि श्री विष्णु सायुज्य फलकामः तथा आध्यात्मिक दैविक आदि भौतिक प्रिय पूर्वक धर्मार्थ काम मोक्षादि पुरुषार्थ प्राप्तये श्री लक्ष्मी नारायण प्रीतये यथा निलोक प्रचारये लक्ष्मी नारायण लक्ष्मी सहित नारायण पूजा। अब त्यसपछि सबैभन्दा पहिला भगवान श्री हरिलाई श्री हरिको स्वरूपलाई चिन्तन गर्ने। भगवान श्री विष्णुको स्वरूप कस्तो हुन्छ, कस्तो छ भगवान श्री विष्णुको स्वरूप भन्दाखेरि यो आस्का भयादि परगो सहस्रं विचक्रमास्त्रे विष्णुवीत्वा ओम भूर्भुवः स्वः श्री लक्ष्मी नारायणाभ्यां नमः। ध्यायामि ध्यानार्थे आसनार्थे पुष्पाणि निवेदयामि नमस्करोमि। भगवानको समीपमा राखिदिनुहोस्। टाढा हुन्छ नफ्याँक्नु होला, पुराएर राखिदिनु होला। भगवानको प्रतिमाको समीपमा राखिदिनुहोस्। पार्वती सहित शिवजीको पनि ध्यान गर्नुहोस्। हरि ओम नमः सम्भवाय च मयो भवाय श्री साम्ब शिवाय नमो नमः। ध्यानार्थे आसनार्थे पुष्पाणि निवेदयामि नमस्करोमि। त्यही राखिदिनुहोस्। पाञ्चायन देवता सावित्री सहिताय श्री ब्रह्मणे नमः। ध्यानार्थे आसनार्थे पुष्पाणि निवेदयामि नमस्करोमि। आह्वयामि स्थापयामि पूजयामि। राखिदिनुहोस् ल। अब भगवानको बालले हरि ओम पयः पृथिव्यां पय ओषधीषु पयो दिवन्तरिक्षे पयो गाः पयस्वती प्रतिसः सन्तु मह्यं। पयस्नान निवेदयामि नमस्करोमि। पयस्नानान्ते शुद्धोदक स्नान निवेदयामि नमस्करोमि। अब शुद्ध जलले दहीले स्नान गराइसकेपछि शुद्ध जल फेरि घिउले। अब ओम घृतं विविच्य घृतमसयोनि घृते श्रितो घृतं स्नाम अनुसुतमावह माधेषु स्वाहा कृतं ऋषभक्ष्यभ्यम्। ओम भूर्भुवः भगवते श्री रमा सहित नारायण नमः। घृतस्नानं निवेदयामि नमस्करोमि। अब घिउले स्नान गराइसकेपछि फेरि शुद्ध जलले घृतस्नानान्ते शुद्धोदक स्नान निवेदयामि नमस्करोमि। ओम भूर्भुवः भगवते श्री रमा सहित नारायण नमः। उमा सहिताय श्री साम्ब शिवाय नमः। सावित्री सहिताय श्री ब्रह्मणे नमो नमः। रूपं संवेयस्व विभावसो उपवासनं निवेदयामि नमस्करोमि। ओम भूर्भुवः भगवते श्री रमा सहित नारायणाय नमो नमः। अब भगवानलाई राम्रो चन्दन लगाइदिनुहोस्, टीका धारण गरिदिनुहोस्। दक्षिणा दमुच्चता तल नरिवलमा पनि एउटा थोप्ला लगाइदिनुहोस्। ओम भूर्भुवः भगवते श्री रमा सहित नारायणाय नमः। लाजा निवेदयामि नमस्करोमि। अब भगवानलाई अत्यन्त प्रिय लाग्ने तुलसी पत्र अर्पण गर्नुहोस्। ओम सुगन्धवल्ली सर्वत्र जाते सुवर्ण चम्पा बगलोद्भवानि गृहाण देवे समय अर्पितानि प्रभु हरे श्री तुलसी दलानि। ओम भूर्भुवः भगवते श्री रमा सहित नारायणाय नमः। तुलसी दलं निवेदयामि नमस्करोमि। तुलसी पत्र एउटा कुनामा अलि धेरै टिपेर ल्याइदिनु होला, भगवानको नाम करोमि। ल भगवानलाई फुलको माला छ भने फुलको माला पनि ल्याइदिनुहोस्, नभए अरिपरि फुल राख्नुहोस्, एउटा माला त्यहाँ लगाइसकेको। ओम माल्यादिनी सुगन्धिनी माला त्यादिनी प्रभ मया निर्दान पुष्पाणि माल्यार्थं प्रकृतं। ख्याल गर्नु होला, गुरुले लगाएर राखेको त होइन नि, सावधान हुनु होला है। ल ल अब त्यसपछि भगवानको वरिपरि फुका फुलहरू राखिदिनुहोस्। त्यहाँ फुलहरू बनाएर राखेको छ नि त, फुलहरू यता ल्याइदिनु न त्यहाँ भएका फुलहरू। ओम माल्यादिनी सुगन्धिनी माला त्याग्नु प्रभु मया निर्दानि पुष्पाणि माल्यार्थं प्रतिगेतां पुष्पमालार्थे पुष्पाणि निवेदयामि नमस्करोमि। ओम भूर्भुवः स्वः श्री रमा सहित नारायणाय नमो नमः। अब भगवानको बायाँ साइडमा लक्ष्मी माता हुनुहुन्छ। लक्ष्मी मातालाई चन्दन अक्षता परिवारितः क्रियमाणस्य लक्ष्मीदीपदान कर्मणः तदङ्गत्वेन श्री लक्ष्मी पूजन कर्मणः अखण्ड सौभाग्य प्राप्तये लक्ष्मी प्रसन्नार्थं लक्ष्मी प्रीतये च इमां साटिकां वस्त्रं भूवस्त्रं सौभाग्य द्रव्यम् अलङ्कारार्थ दक्षिणां च वयम् अर्पयिष्यामहे। पादौ पूजयामि जनाश्रयाय नमः। पादाग्रयो पूजयामि परब्रह्मणे नमः। पादौ पूजयामि धात्रे नमः। लक्ष्मीलाई सम्झेर ओम जङ्गे पूजयामि विधात्रे नमः। ऊर्ं पूजयामि स्रष्टे नमः। मेघं पूजयामि प्रजापतये नमः। पतिं पूजयामि 21 सरी बत्तीलाई त्यही चारको पालाको बत्तीले सल्काएर भगवान्लाई आरती गरेर लिएर घुमाएर लिएर गएर फेरि उहाँको 11 सरी बत्तीलाई सल्काउनु होला। ल है त, मैले यता आरती गरेँ। देव्यहं सदानन्द दिलावणिशां नाम सकल परिवारितं सकल बन्धुवान।
भयो, अब उठ्दा हुन्छ हजुरले। अब सबैभन्दा
उपासक कति कति पार तरे। ओम जय जग प्रभु प्रेम रूप बाते भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भाति। ओम जय जगदीश अविनाशी। शरणागत प्रतिपालय सुख स्वामी। जय जगदीश हरे। अगाडि तरुकाधारी प्रभु अगाडि तरुकाधारी। शरण शरण अब पायो प्रभु अब भयहारी। ओम जय जगदीश हरे। श्री उमाशंकर भगवानको, श्री कौडिन्य गोत्रका समस्त कुलपितृहरूको। हरि ओम वाजे तीर्थानि वज्रन्ति शिवासानि गङ्गिराः शेखागुं सहस्रयोजने वदन्। नारायण नारायण नारायण।
श्री उमाशंकर भगवानको, श्री कौडिन्य गोत्रका समस्त कुलपितृहरूको।
हरि ओम वाजे तीर्थानि वज्रन्ति शिवासानि गङ्गिराः शेखागुं सहस्रयोजने वदन्। नारायण नारायण श्रीमन्नारायण नारायण।
ॐ नमो भगवते वासुदेवाय
नमः शिवाय नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय नमः शिवाय नमः शिवाय। ॐ नमो भगवते
आनन्दको भक्तजनहरूको राजनहरूको ब्राह्मणहरूको पुनः सायंकालमा भजन आदि कीर्तन आदि कर्म हुनेछ। अहिले भने विश्राम, अन्य कर्महरू पनि छन् पूजाका। हरि।
बलिं रक्ष दिशं रक्ष मम आत्मनः सपरिवारस्य आयुकर्ता शान्तिकर्ता।
फुल पर्दैन कि आँखा बन्द गरे हुन्छ।
ओम ब्रह्मा स्वाहा। मेधा मे वरुणदातु मेधा मे प्रजापति मेधामिन्द्र सवाय समेधां दातु मे स्वाहा। ओम आगुतिमग्नि प्रचुरु स्वाहा। वातु स्वाहा।
बस्नु, तल बस्नु।
प्रजापते मनवे स्वाहा। अग्नये वैश्वानराय स्वाहा। ओम सपदे
बस्न मिल्दैन र। मिल्दैन नि, कहाँ बस्नु
सर्वत्र सदा स्वाहा। हरि ओम पूर्ण देवता सन्नो भवतु प्रेतनो बलातोतासन। बलि अग्निवैश्वानर भगवान को, समस्त कुलपितृहरूको, भगवान को, भगवान को, गणेश महाराज को। आकाश गुरु।
हजुरले जो
मैले ल शिवजीको यहीँ छ, देवीको कहाँ राख्नु?
ओम जुवा सुवासा परिवेदाग सहस्रियं जायमानः साध्य मनसा देवयन्तः वस्त्रं वस्त्रं च निवेदयामि नमस्करोमि। अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा। सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा। अग्निर्वच ज्योतिर्वच स्वाहा।
आकाशजी पछाडि जानुस् न।
ज्योतिः सूर्य सूर्यो ज्योतिः स्वाहा। कदलीकरसंभूतं कर्पूरकपूर्वं आरत्य पश्चिमे भव ग्रन्थयकाम् आरत्यं प्रज्वाल्य श्री
ल ल ल।
भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।
अनि तापनि आफूले आरती लिनुहोस्। आफूतिर यसो फर्केर अब लास्टै फर्किनु होला, केही भएन। देवैदां पुरस्तात् सुब्रह्मत्रता पश्येम श्रद्धा सदां जीवेम श्रद्धा सदां श्रेयाम श्रद्धा सदां
मेरो बिहामा त तपाईँलाई त बोलाउनु पर्छ क्या।
परमेश्वरी मन्त्रपुष्पाञ्जलिं समर्पयामि नमस्करोमि। बलि श्री गणेश भगवान को, श्री भगवान को, नारायण भगवान को, नारायण भगवान को, मैया को, बाबा को, वैश्वानर भगवान को, इत्यादि नवग्रह देवताहरू को, वासुदेव पशुपतिनाथ भगवान को, अवतार भगवान को, नाथ भगवान को, ईश्वर भगवान को, गण्डकी मैया को, विश्वेश भगवान को, बाबा को, माता को, धाम को। ओम नमः सर्वविदार्थाय जगदाधाराय प्रणामस्ते प्रयत्ने नवकृता गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्ति पुण्याहं तव दर्शनात्। भवे भवेधा भक्ति पादयोस्तव जायते पुनः कुरु समीरेशानाथ सन्दयत प्रभो। भगवन्नारायण देवतानुरूप स्वरूप रूप गुणेश्वरी शीला दुर्गतिकातिशया संख्य कल्याण गुणगणाम पद्मासनालयं भगवतीं श्रियं देवी नित्यां पायिनीं निर्वद्यां देव देव दिव्यमय जीवन परमस्मन्मा परमशरण्य शरण्य अनन्य शरण शरणमहं प्रपद्ये। भारद्वाज गोत्र, भारद्वाज गोत्र हजुरको नाम के हो? भारद्वाज भनेको आत्रे गोत्राय टिकाराम होइन? टिकाराम शर्मा समुदाय ब्राह्मणाय होत्रे। ल अब घिउलाई सनक्क पार्ने। बगेको हावा जहाँसम्म जाँदछ त्यो ठाउँसम्मलाई त्यो यज्ञले पवित्र बनाउने गर्दछ। त्यो ठाउँसम्म त्यो तीर्थको रूपमा परिणत हुने गर्दछ। आज हाम्रो घर यज्ञ अरू सामान्य घर नभएर तीर्थको स्वरूप लिएको छ। त्यस्तो दिव्य आज भगवानको कृपाले गर्दा हामीले पूजा कर्म गऱ्यौँ, यज्ञ कर्म गऱ्यौँ र सम्पूर्ण देवी देवताहरूको आशीर्वाद आज हामीमाथि भएको छ र उहाँकै कृपाले गर्दा, कुलपितृहरू नागदेवताहरूको कृपाले गर्दा हामीले यस्तो कर्म गर्न सकेका हौँ। हे भगवान, तर पनि हामी मनुष्य हौँ, हामीबाट केही गल्ती हुन सक्दछ। त्यस्तो गल्तीलाई चाहिँ जस्तो प्रकारले हाम्रा सन्तानहरूले गरेका गल्तीलाई हामीले अनायास नै माफ गर्दछौँ, हे भगवान, हामी पनि हजुरका सन्तान हौँ। हामीबाट केही गल्ती भएको छ भने त्यो गल्तीलाई माफ गरेर हाम्रो यो पूजालाई परिपूर्ण पारिदिनु होला। हाम्रो जुन मनोकामनाले हामीले यो पूजा गरेका छौँ त्यो मनोकामना पनि हजुरको दास सम्झेर परिपूर्ण पारिदिनु होला भन्ने भाव लिएर भगवानसँग क्षमा याचना माग्नुहोस्। ओम आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि अज्ञानाद् देवाचार्य न्यूनम् अधिकं कृतं सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर प्रसीद परमेश्वरी। सर्वमात्राणि कतिपादक्षराणि च न्यूनानि चाधिकानि क्षम्यतां परमेश्वर क्षम्यतां परमेश्वरी। सास नफेरिकन जतिखेरसम्म ढोग्न सकिन्छ त्यतिखेरसम्म भगवानसँग कारुण्य भावले ढोगिदिनु होला। ओम भगवान नारायण देवतानुरूप स्वरूप रूप गुणेश्वरी सेना गुणोधिकातिशय।
क्यामेरा चलाउन पनि सिक्न पर्छ नि दाइ। निकालिदिन छ नि त।
एकछिन है, ठुलो भाइ, एकछिन, एकछिन, एकछिन।
के हो नाम?
घन्टी छोडे नाम बताइदेऊ आफ्नो। दिव्यान।
नाम के हो?